हामीले चाहिँ यिनीहरूलाई मृत्यु दण्ड जस्ता सजायहरू भ्रष्टाचारीहरूलाई दिने हो भने अरू केही पनि चाहिँदैन। त्यसै पनि त हाम्रो देश भनेको बुद्ध जन्मेको भूमि हो। बुद्ध जन्मेको भूमि भन्नु बित्तिकै पनि संसारको एउटा नमुना देश हो। हाम्रो देश भनेको चोमोलुङमाको देश हो। त्यति भन्नु बित्तिकै पनि संसारको एउटा शिर हो भन्ने त हामीले बुझ्छौँ नि। संसारको एउटा शिर भएको देश आज संसारको नागरिकहरूको नजरमा हामी किन झुकेर हिँड्नुपर्छ? तपाईँ नेपाली पासपोर्ट लिएर अन्तर्राष्ट्रिय इमिग्रेसनमा एयरपोर्टमा जानुहोला, नेपाली नागरिक नेपाली पासपोर्ट लेखेको देख्नु बित्तिकै व्यवहार परिवर्तन हुन्छ। त्यो के कारणले गर्दाखेरि? के हाम्रो देशमा बुद्ध जन्मेकै कारणले आज नेपाली यो देशका मूलवासीहरूले शिर झुकाएर हिँड्नु परेको हो त? यो देशमा सगरमाथा, कञ्चनजङ्घा, माछापुच्छ्रे, धौलागिरी, कुम्भकर्ण जस्ता संसारकै नमुना, संसारमा नभएका शक्तिशाली प्रकृति र भूगोलहरू भएका कारणले गर्दाखेरि के आज नेपाली मूलवासीहरू संसारमा मागी खानु परेको हो त? होइन, यो कुरा कदापि होइन। यो देशलाई 464 वर्षबाट चाहिँ लगातार यो देश र यो देशका नागरिकहरूलाई, यो देशका नागरिकहरूको रगत चुस्ने नालायक भ्रष्टाचारीहरूको कारणले गर्दा आज तपाईँ हाम्रो लज्जास्पद अवस्था आइसकेको यो सबैले जानकारी भएकै कुरा हो नि। अब हामी के को लागि अझै पनि टाइम पास गर्ने समय निकै नै महत्त्वपूर्ण अवस्थामा पुगिसकेको छ। यो 21औं शताब्दी हो, विज्ञानको युग हो। यो विज्ञानको युगमा संसार प्रतिस्पर्धामा अगाडि बढिराखेको छ। हामी चाहिँ संस्कार, धर्म र जातिवादमा हामीलाई चाहिँ अन्धकारमय प्रतिगामी दिशातिर हामीलाई पछाडि पारिराखेको छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र, धर्मनिरपेक्ष प्रान्तीय सरकार, समानता, स्वतन्त्र र भातृत्वको उदय लोकतान्त्रिक समाजवादको बाटोमा अब हामी अगाडि अग्रगामी रूपमा अघि छलाङ मारेर अब हामी लम्किनुपर्छ, अब हामी उड्नुपर्छ र यो देश विकास र भावी सन्ततिहरूको उज्जवल भविष्य कोर्नुपर्छ भन्ने आज महामानव डाक्टर गोपाल गुरुङज्यूको 89 ऐतिहासिक जन्मोत्सव कार्यक्रमले आज हामीले एउटा प्रमाणित गर्नुपर्छ र आजदेखि हामीले एउटा बाचा गरेर आज यहाँ यो स्टेजबाट, यो हलबाट हामी जानुपर्छ। यो चान्चुने विषय लिएर जानु हुँदैन आज। यस कारणले गर्दाखेरि तपाईँहरूमाझमा म के अनुरोध गर्न चाहन्छु भने र के शुभकामना दिन चाहन्छु भने, साँच्चीकै युगले जन्माएको एकजना महामानव डाक्टर गोपाल गुरुङज्यू नहुनु भएको भए आज तपाईँ हामी डङडङ्गी गनाइराखेको एकजना शासक बाहुनको झोला बोकेर हामी पछि पछि जे भयो ल, बस भन्दा बस्ने, उठ भन्दा उठ्ने, खा भन्दा खाने, कुटाइ खाँदाखेरि कुट्दाखेरि कुटाइ खाने, नाच भन्दा नाच्ने, रिमोटबाट चल्ने एक खालको निर्जीव जस्तो एक खालको पशु भएर हिँडिराखेको अवस्थाले हामीलाई यो भन्दाखेरि अझै पनि कङ्गाल बनाउने अवस्थामा यिनीहरू हिँडेको थियो। तिनीहरूको रोड म्याप चित्र त्यही थियो। यस कारणले गर्दाखेरि हामी गर्व गरौँ आजको दिन कि हामी साँच्चीकै दुई खुट्टा लिएर, दुईटा आँखा र मानव शरीर लिएर जन्मेको आज साँच्चीकै महामानव डाक्टर गोपाल गुरुङज्यूले मान्छे भएपछि मान्छेको लाइनमा उभ्याउनु भयो। यसका लागि महामानव डाक्टर गोपाल गुरुङज्यू आज नमन गरेर आज धन्यवाद र उहाँको 89 जन्मोत्सव कार्यक्रमको तपाईँहरूलाई शुभकामनाहरू, तपाईँ हामी एक आपसमा शुभकामना आदान प्रदान र साँच्चीकै शुभकामना मात्रै होइन, यो दिनको साँच्चीकै औचित्य बुझेर ऐतिहासिक रूपमा परिवर्तनको बाटोमा अब हामी फर्किनुपर्छ र अरू जो अझै बाटो झोला बोकेर हिँडिराखेको छ ती हाम्रो दाजुभाइहरूलाई पनि अब फर्काउने वातावरण तपाईँ हामीले सिर्जना गर्नुपर्छ भन्दै समयको मध्यनजर गर्दै सम्पूर्ण उपस्थित महानुभाव आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक मामा डाक्टर गोपाल गुरुङज्यूको 89 ऐतिहासिक जन्मोत्सव कार्यक्रमको हार्दिक हार्दिक शुभकामना दिँदै सबैजनालाई बिदाई हुँदाको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोला। जय मंगोल। Thank you.
जय मङ्गोल सम्पूर्णमा। यति बेला हामी मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 5 स्थित नेपाल बौद्ध गुम्बा हलमा छौँ।
धन्यवाद छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय प्रचार प्रसार सचिव जीवन नारायणज्यू।
यति बेला चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूको 89औं
एकदमै।
महत्त्वपूर्ण एकदमै
जन्मोत्सव कार्यक्रम भइरहेको यहाँहरूलाई जानकारी गराउँदै
राम्रो मन्तव्य तपाईँहरूमाझ राखेर उहाँ भइसक्नु भएको छ।
यहाँ हल चाहिँ खचाखच एकदमै भरिएको अवस्था छ।
र फेरि पनि म हाम्रो अघि अतिथि आसन ग्रहण छुट्न गएको छ र अतिथि आसन ग्रहणलाई म जोड्न चाहेँ।
अब यो देशको बहुसङ्ख्यक मङ्गोल मूलवासीहरू चाहिँ आफ्नो मानव अस्तित्व सहितको हक अधिकारको निमित्त एकजुट हुँदै गरेको यो दृश्यले देख्न सकिनेछ।
हाम्रो एकदमै यो मोरङ जिल्लामा जो कोशी प्रान्तको सदस्यको रूपमा हिजो काम गर्नुहुने गछिया निवासी एकदमै पुरानो हाम्रो नेता हुनुहुन्छ
अब यस्तो गर्मी, टन्टलापुर घाम केही नभनी बहुसङ्ख्यक मङ्गोल मूलवासी यो देशको मङ्गोल मूलवासीहरू चाहिँ आफ्नो मानव अस्तित्व सहितको हक अधिकारको निमित्त अब तीव्र गतिमा एक हुँदै गएको यो एउटा दृश्यले देख्न सकिनेछ।
सुरज उहाँ गछियाबाट हुनुहुन्छ।
अब पक्कै पनि आउने 84बाट मङ्गोल नेसनल अर्गनाइजेसन पनि राज्य सत्तामा जाँदैछ भन्ने एउटा सन्देश पनि हो यो। जति पनि सकेको यहाँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् भन्दै अहिले भर्खरै स्पिच दिँदै हुनुहुन्थ्यो कोशी प्रान्तीय सभाका प्रचार प्रसार सचिव शिवहाङ मङ्गोलज्यूले।
र म हाम्रो यस कार्यक्रमलाई फेरि पनि शुभकामना मन्तव्य राखिदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन कोशी प्रान्तीय सभा कोषाध्यक्ष सोमबहादुर तामाङज्यूलाई अनुरोध गर्दै यो स्पिचबाट यो भाषणपछि आफ्नो कविताको लागि तयार भइदिनु हुनको निम्ति मङ्गोल नेसनल अर्गनाइजेसन उलाबेर नगरसभाका प्रचार प्रसार सचिव धनकुमारी लिम्बूज्यूलाई म अनुरोध गर्न चाहन्छु र आफ्नो शुभकामना मन्तव्य लिएर आइसक्नु भएको छ सोमबहादुर तामाङ, उहाँलाई जोरदार तालीको साथ स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। आज